नेपालमा कहाँनिर सरकारले गल्ती गर्छ र आगो ओकलौँ भनेर बसेका तर तबकाहरू कसरी भ्रम फैलाइरहेका छन् भन्ने एउटा दरिलो उदाहरण म तपाईँलाई दिन्छु। गणेश नेपालीको आत्मदाह पछाडि सरकारले केही गरेन, सरकारको कारणले एउटा व्यक्तिले आत्महत्या गर्यो भनेर कुप्रचार गरिरहेकाहरूलाई उनै गणेशका दाईले दिएको यो अन्तर्वार्ता हेरौँ। सरकार कसरी खटेको थियो गणेशलाई बचाउनको लागि, कस्तो प्रयास गर्दा गर्दै गृह मन्त्रालय, गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री कार्यालयले कस्तो किसिमको प्रयास गर्दा गर्दै पनि गणेश नेपालीको दुर्भाग्यवश निधन हुन पुग्यो। उनको यो कुरा सुन्नुहोस् अनि पुरा भिडियो हेर्नुहोस्।
अनि गृहमन्त्रीज्यू आउनुभयो। 10 बजेदेखि त गृहमन्त्रीज्यू लगायत प्रधानमन्त्रीको सचिवालयको सबै टिमै अनि आउनु भएर रातभरि लगभग खटिनुभयो। अनि बाहिर लिने अनि अर्को गर्ने भन्नुभयो, ठिक छ भन्ने भयो। त्यसपछि बिहानैसम्म बस्नुभयो। अनि पछि अब डाक्टर साहबले नै, मैले उहाँबाट नै सुने, सर किन बाहिर लिने भन्दै हुनुहुन्थ्यो, के भयो भन्दाखेरि अब अघि डाक्टर साहबले जे भन्नुभयो, हेल्थको कारणले गर्दा यहाँबाट त्यहाँ जाँदै गर्दा केही बाटोमा समस्या आइहाल्यो भने भन्नुभएको थियो। ठिक छ त सर, बरु यहीँ केही सेलायो भने त्यसलाई चाहिँ बरु पछि लगिहालौँ न त्यो भन्ने मेरो मनमा ऊ भयो। त्यति।
सुन्नुभयो होइन? आफन्तकै कुरा सुन्नुभयो होइन? आफन्तले भनिरहेका छन् कि सरकारले धेरै प्रयास गरेको थियो, बर्निङको उपचार नेपालमा राम्रो हुँदैन भने भारत लानलाई एयर एम्बुलेन्स पनि रेडी गरेको हो सरकार, तर अब उनको स्वास्थ्य चाहिँ एकदमै जटिल भएको कारणले गर्दा चिकित्सकहरूले त्यो अनुमति दिइरहेका थिएनन्। चिकित्सकहरूले अनुमति दिइरहेका थिएनन् र उनको बीपी एकदमै लो भएका कारणले गर्दाखेरि लाँदा लाँदै जतिसुकै बेला जेसुकै हुन सक्छ भनेर अनुमति दिएका थिएनन् र उनलाई राख्दा पनि उनको देहावसान हुन पुगेको छ। यो दुखद अवस्था हो, दुखद कुरा हो। र मैले हिजो पनि भनेको थिएँ, महानगर प्रहरीको ज्याजती पनि धेरै हो र आत्मदाहै गरिहाल्न पर्ने त्यो किसिमको अवस्था पनि होइन है। महानगर प्रहरीको ज्याजती पनि अत्यन्तै धेरै हो, गलत हो, र उनले जुन किसिमको आत्मदाह गरे नि त्यो पनि गलत हो। यहाँ पक्ष विपक्ष दुइटैको गल्ती छ। यहाँ कसैले कसैलाई दोष थुपार्ने, कसैले कसैलाई होच्याउने गिज्याउने कुरा सही हुँदैन। विरोध पनि कसले गरेको छ? एमालेको ऐन महरले, जसका बाउ प्रधानमन्त्री भएको बेलामा 76 जनाले ज्यान गुमाउनु पर्यो। आन्दोलन गोली ठोकाएर मार्न लगाए क्या त्यतिखेर 76 जनाले ज्यान गुमाएका थिए। एकजना मर्दाखेरि यो हत्या सरकारले गरेको हो। महानगर प्रहरीले व्हील लक लगाएको हो, नेपाल प्रहरीले होइन। महानगरमा एमालेकै नेतृत्व छ अहिले, सुनिता डङ्गोल त्यहाँको कार्यवाहक मेयर छिन्। त्यसो भए हत्या सुनिता डङ्गोलले गरे भनिदिउँ न त। महानगर प्रहरीको नेतृत्व त नेपाल प्रहरीसँग सुदन गुरुङसँग हुँदैन, त्यो नेतृत्व त नगरपालिकाको मेयरसँग होला, प्रशासकीय अधिकृतसँग होला, त्यहाँ कुरा गरिदिउँ न त। त्यस पछाडि लगत्तै मधेसमा एकजनाले र काठमाडौँमै आज एकजनाले आत्मदाहको प्रयास गरे। अनि नेपालका मिडियाहरूलाई यति पनि कमन सेन्स र न्युजको एउटा सर्टेनिटी हुन्छ, त्यसको एउटा क्राइटेरिया हुन्छ, त्यो पनि थाहा छैन। समाचार सिक्दाखेरि अलिअलि पत्रकारिता मैले पनि गरेको हो। समाचार सिक्दाखेरि, समाचार बनाउँदाखेरि 5W1H मात्रै होइन, समाचारको मर्म, भावना र त्यसले समाजमा पुर्याउन सक्ने असरहरूलाई पनि केलाएर बनाउनु पर्ने हुन्छ। आत्महत्याको सकभर समाचार नबनाउनु भन्ने एउटा दृष्टान्त छ पत्रकारितामा। आत्महत्याको सकभर समाचार नबनाउनु, किनकि आत्महत्या यस्तो कुरा हो जुन मानसिक तनावमा बसेका मान्छेहरूले आत्महत्याको समाचार सुन्ने बित्तिकै उसलाई पनि गरौँ गरौँ लाग्छ। यो समाजमा मानसिक असर परेर बसेका मान्छेहरू अत्यन्तै धेरै हुन्छन्। यसको ज्वलन्त उदाहरण, गणेश नेपालीले आत्मदाह गरे लगत्तै, त्यो समाचार भाइरल भए लगत्तै काठमाडौँमा आज आत्मदाह गर्ने व्यक्तिको के भएको थियो भन्दा अस्तिको दिन छोरासँग विवाद भएको रहेछ। छोरा र श्रीमती घरमा रहेनछन्, उनले एक्लै घरमा बसेको बेलामा आत्मदाहको प्रयास गरेछ। अब त्यहाँ पनि बालेन सरकार मुर्दाबाद, महँगी बढ्यो, कर बढायो, कसले भनिरहेछन् भन्दा पुराना भूत प्रेत आत्माका पिसादहरूले भनिरहेका छन्। अनि मधेसमा अर्कोले आत्मदाह गरे, पारिवारिक कलहका कारण मधेसमा अर्कोले आत्मदाह गरे। मैले आत्मदाहको विषयमा बनाएको यो अन्तिम भिडियो हो। योभन्दा पछाडि एमाले काङ्ग्रेसको त कुरा छोडिदिउँ, जत्रोसुकै ठुलो मान्छेले जिउमा पेट्रोल खनाएर मर्यो भने म आत्मदाहको विषयमा बोल्दिनँ, बनाउँदिनँ। मेरो यो भिडियो बनाउनुको उद्देश्य मैले अहिले भन्दैछु फेरि पनि, जनचेतनाका लागि, तपाईहरुलाई सचेत बनाउनका लागि। त्यही भएर यो भिडियो एक सेयर गरिदिनु होला, ताकि मानसिक समस्या परेर बसेका साथीहरूलाई पनि केही राहत पुगोस्। मैले समाचारको कुरा गर्दै थिएँ। समाचार समाजको दृष्टान्त, समाजलाई पर्न सक्ने असरहरूलाई पनि विचार गरेर बनाइनुपर्छ। आत्मदाहको समाचारलाई यसरी प्रमुख हेडलाइन बनाएर आज पनि एकजनाले, बिहान पनि एकजनाले फेरि गरे, तल गरेकालाई हेलिकप्टरमा ल्याइयो। ज्यान बाँचोस् न, ज्यान बचाउन समाजलाई अर्को मान्छेलाई पनि यो अहिले समाचारले के गर्दैछ भने मानसिक तनाव बोकेर बसेका व्यक्तिहरूलाई ए यो तरिका पो रहेछ नि, यसो पो रहेछ नि भनेर सिकाइरहेको छ। नत्र एकजनाले मृत्युवरण गरेपछि अरूले किन थाल्थे त? ती सबै मानसिक तनाव बोकेर कसरी आत्महत्या गरौँ भनेर सोचिरहेका व्यक्तिहरूलाई एउटा सिकाइदिएको जस्तो। प्लिज सम्पूर्ण न्युज एजेन्सीहरू, साथीहरू, यसरी आत्महत्याको समाचारलाई धेरै प्रोत्साहन नदिउँ। तपाईँहरूले पनि पत्रकारिता गरेरै यहाँसम्म आइपुग्नु भएको छ, सिक्नु भएको होला। कहिले पनि आत्महत्याको कुरालाई भाइरल बनाइनु हुँदैन, समाचारमा देखाइनु हुँदैन, किनकि त्यो अभिशाप हो। त्यसो गर्नु हुँदैन, त्यसले समाजलाई बिगार्छ, त्यसले डिप्रेस मान्छेहरूलाई झन् डिप्रेस बनाउँछ। नेपालमा बसेर गरी खान त गाह्रो भइरहेको छ नि भन्नेहरूलाई एउटा चाहिँ आफ्नो गाह्रोपन पोख्ने एउटा बाटो बनाइदिन्छ। त्यसो नगरौँ, त्यो गलत हो। र नेपालमा हेर्नुहोस्, नेपालमा होइन संसारमा सबैलाई गाह्रो छ, एउटा न एउटा दुःख सबैलाई पर्छ। विशेष गरी नेपालमा त जब बाँच्नै गाह्रो छ भन्छ, काम पाइँदैन, पाइएको कामको बेलामा तलब पाउँदैन, बन्द, हडताल, आतङ्क। तपाईँहरू दिनै जसो एउटा न एउटा न्यु बनाएर अजय सोनारी जस्ता कुत्ताहरू, कुत्ता हो यो साला, अजय सोनारी जस्ता कुत्ताहरू, सचिन तिमल्सिना जस्ता भाइरलिस्टहरू बेला बेलामा उफ्रिरहन्छ। अनि यो माटे पार्टीका आर्यन राईहरू हिजो फेरि माइती घर जाँदा लखेटिएछन्। यस्ता यस्ता भाइरसहरू उफ्रिरहन्छन्, यी कुत्ताहरू कराइरहन्छन्। यस्ता कुत्ताको पछि नलाग्नु होला साथीहरू। म युवा साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँ आफ्नो भविष्य आफूले बनाउने हो, कुनै नेताले तपाईँको भविष्य बनाइदिँदैन। न गगन थापाले काङ्ग्रेसको कार्यकर्ताको भविष्य बनाइदिन्थे, न रवि लामिछानेले हाम्रो भविष्य बनाइदिने। हाम्रो देशमै बस्नका लागि पनि आफूले मेहनत गर्नै पर्छ, विदेश गएर केही गर्नका लागि पनि आफूले मेहनत गर्नै पर्छ। राजनीतिक समर्थन चिन्तन हुन्छ, मेरो समर्थन चिन्तन झुकाव एकातिर होला, तर म आफ्नो मेहनत आफ्नो जिन्दगीको लागि आफै गर्ने हो। नेताले छुमन्तर गरेर, नेताले फुकेको पानी खाएर देश चल्दैन, जिन्दगी चल्दैन। साथीहरू मेहनत गरौँ, अध्ययन गर्दै हुनुहुन्छ भने अध्ययन गर्नुहोस्। ती अजय सोडारी, आर्यन राईका भाइरलिस्टहरूको पछाडि पुल्ठो बोकेर कुदेर केही हुनेवाला छैन। देश बन्छ, यति चाहिँ म भन्न सक्छु। सुदन गुरुङ, रवि लामिछाने, बालेन शाहको नेतृत्वको सरकारले भ्रष्टाचार गर्दैन, गर्न दिँदैन, जनताको पक्षमा काम गर्छ। हिजोभन्दा केही बढी काम हुन्छ अवश्य पनि। एउटा बजेट लागू हुन पाएको छैन, साउन 1 गतेदेखि बजेट लागू हुन्छ। एक आर्थिक वर्ष हेरौँ, एउटा आर्थिक वर्षमा कतिको वृद्धि हुँदो रहेछ, अलपत्र परेका योजनाहरूमा कतिका कामहरू हुने रहेछन्, हेरौँ न अनि कुरा गरौँ न। एउटा फ्रस्ट्रेटेड माइन्डले आएर जिउमा पेट्रोल खनाएर मर्ने अनि त्यसैको पक्षमा उभिएर देशलाई, सरकारलाई असर पुर्याउने काम गर्नु हुँदैन हो। जनतालाई फ्रस्ट्रेसनमा पुर्याउने काम हिजोदेखि विभिन्न तह र तब्कामा बस्दै आएका, नेतृत्वमा बस्दै आएका नेतृत्ववर्गले गरेको हो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो जिन्दगीलाई फ्रस्ट्रेटेड हुनबाट रोक्ने आफ्नो पनि महत्त्वपूर्ण भूमिका हुन्छ। जिन्दगी सबैको सफल हुन्छ भन्ने होइन। झमक कुमारी घिमिरेले एउटा स्ट्याटस लेख्नु भएको थियो, हेर्नुहोस् त, न मेरो हात चल्छ, न म हिँड्न सक्छु, न म बोल्न सक्छु, न मेरो टाउको नै सिधा छ, न म राम्रो छु, न सिधा बस्न नै सक्छु। तर हेर्नुहोस् त, अहिले अर्को मलाई रोगले पनि सताइरहेको छ, तर पनि म मेरो क्षमता, मेरो आफ्नो चाहिँ व्यक्तित्व कसरी प्रस्तुत गरिरहेको छु भन्दा एउटा किताब बनाएर कृतिहरू लेखेर समाजलाई केही दिन सकिन्छ कि भनेर म लागिरहेको छु। तपाईँहरूसँग त हात खुट्टा आँखा नाक मुख सबै सक्षम छ, किन आत्मदाह गर्नुहुन्छ? यही लेसन लिएर अगाडि बढ्नुहोला। जय देश, जय नेपाल।